वेट घटाउनको लागि चाहिँ मोटोपनलाई कम गर्नलाई चाहिँ अब तिनवटा कुरा हो होइन, चारवटा कुरा भन्छु। नम्बर एक त डाइट नै हो। डाइटमा एकदमै कार्ब्स कट डाउन गर्नु पऱ्यो, कार्बोहाइड्रेट। इन्सुलिन लेभल चाहिँ बढाउनु दिनु भएन कि, त्यसको लागि चाहिँ कार्बोहाइड्रेट कम गरेर अनि प्रोटिन, गुड फ्याटहरू खानु पऱ्यो, सागसब्जी, सलादहरू, सुपहरू होइन, चिकन फिस, अन्डाको पहेँलो कम गरेर सेतो होइन, यो दही मही, चिज, पनिर, तोफु यस्तो चिजहरू खाँदाखेरि त्यसले चाहिँ इन्सुलिन रिलिज कम गर्छ होइन। एउटा नम्बर एक चाहिँ डाइट नै हो है। नम्बर दुई एक्सर्साइज होइन। एक्सर्साइजमा चाहिँ अब तपाईँले अब कसरी गर्नुहुन्छ एक्सर्साइज होइन, अब सबैको एउटै हुँदैन। अब हामी टेबल वर्क गर्नेहरूलाई चाहिँ होइन बिहान एक घन्टा बेलुका एक घन्टा एक्सर्साइज होइन, अब जिममा गएर अथवा दौडेर हुन्छ कि अथवा डान्सै गरेर हुन्छ कि अथवा त्यो पनि नसकेर ब्रिस्क वक गरेर हुन्छ कि साइक्लिङ गरेर हुन्छ कि स्विमिङ, समर सिजनमा स्विमिङ गरेर हुन्छ कि त्यसरी एक्सर्साइज गर्नुपर्ने हुन्छ होइन। गाउँतिर त हिँड्ने, दौड्ने होइन, खेत खन्ने होइन, त्यो गरेर नै एक्सर्साइज त हुन्छ नि। एक्सर्साइज चाहियो होइन, क्यालोरी बर्न गर्नु पऱ्यो होइन। नम्बर दुई एक्सर्साइज, एक्सर्साइज रेगुलर हुनु पऱ्यो। अनि तिनमा चाहिँ अब स्ट्रेस, स्ट्रेस पनि एउटा मेजर फ्याक्टर कि वेट नघट्नुमा। क्रोनिक स्ट्रेस भइराख्यो भने फेरि वेट घटाउन अलिक गाह्रो पर्छ कतिलाई होइन, स्ट्रेस पनि म्यानेज गर्नुपर्छ। चौथोमा अब यति गर्दा गर्दै पनि वेट अब कतिले त घटाउन सक्नु भएको देख्दैनौँ हामीले होइन। अब हाम्रो प्र्याक्टिसमा त अब कतिले सक्नुहुन्छ तर धेरै चाहिँ अब सक्नु भएको देख्दैनौँ हामी। आजकल वेट घटाउने राम्रो मेडिसिनहरू पनि आएको छ कि वेट घटाउने। यो लास्ट यो 2-3 वर्षदेखि चाहिँ यस्तो राम्रो राम्रो मेडिसिन संसारमा आएको छ कि होइन, रिसर्चबाट होइन, वेट राम्रो घट्छ कि त्यसले। हप्तामा एकचोटि लाउने इन्जेक्सनहरू एभाइलेबल छ होइन, जसलाई GLP-1 एगोनिस्टको नामबाट हामी भन्छ, ओजेम्पिक र मन्जोरो भन्छौँ। अहिले कमनली यही दुइटा बढी चलिरहेछ होइन। संसारभरि आजकल वेट घटाउनलाई धेरै नै यो युज भइरहेछ कि मन्जोरो, स्पेसली मन्जोरो होइन, त्यो ओजेम्पिक भन्दा पनि हप्ता इन्सुलिन लाउने इन्जेक्सन हो त्यो होइन। जसरी इन्सुलिन लगाउँछ त्यसै नै हो, तर इन्सुलिनको ठ्याक्कै अपोजिट काम गर्छ क्या। इन्सुलिनले चाहिँ वेट बढाउँछ होइन, यो GLP-1 एगोनिस्टहरूले चाहिँ वेट घटाउँछ।